नमस्कार सम्पूर्णमा मेरो हृदयदेखि कोटि कोटि नमन छ हजुरहरूमा। आज गुरु पूर्णिमा, हजुरहरूलाई आशीर्वाद भनौँ हैन, गुरु पूर्णिमाको शुभकामना। राष्ट्रगुरु गोरखनाथ बाबा, राष्ट्रका कुल हनुमान बजरङ्गबली, नेपाल आमा गोर्खा कालिका अनि राष्ट्रदेव पशुपतिनाथ भगवानको हजुरहरू सबैलाई कृपा होस्। मैले भिडियो किन ननिकालेको भने मलाई एकदम गाह्रो भइरहेछ शनिबारदेखि। त्यो अस्ति भिडियो बनाउँदा नि म रोएको थियो, मेरो आँखाबाट आँसु किन झरिरहेको छ भनेर मैले भिडियो बनाएको थिएँ। अनि मलाई धेरै भक्तहरूले माल्टाबाट, डेनमार्कबाट अनि उता के अरे युनाइटेड किङडमबाट धेरै भक्तहरूले फोन गरेर भन्नुभयो, मा तपाईँ रोएको भिडियो नहाल्नुहोस्, हजुर रुँदाखेरि कस्तो भक्कानो छुटेर आउँछ हामीलाई, हामी नेपाल आमाको काख छोडेर के अरे कर्मको लागि अर्काको देशमा आएको छौँ, त्यसमा नि हजुर रोएर भिडियो हालेपछि झन् रुन मन लाग्छ भनेर भन्नुभयो। अनि मैले धेरै कन्ट्रोल गरेको थिएँ। अस्ति शनिबारदेखि मलाई एकदम गाह्रो भएको, अहिले पनि कन्ट्रोल गरिरहेको छु। अहिले पनि म कति पूजा कोठामा रुन्दै जप्दै गरेर भर्खर पूजा सिद्ध्याएर के पनि खाएको छैन। यो चतुर्मासको 4 महिना व्रत 1 महिना भनेको थिएँ, 4 महिना पुऱ्याउँछु अब यो चतुर्मासभरि। अनि त्यसपछि अनि सबैलाई गुरु पूर्णिमाको शुभकामना छ। फुलोस् फलोस्, हजुरहरूको सदा जय होस्। परिस्थिति एकदम खतरा बनेर आउँदैछ, हजुरहरू एकदम सुरक्षित हुनु। मैले भनेको थिएँ भूकम्प आउने सङ्केत आएको छ, हुरी बतास तुफान समुद्री आँधी समुद्री भूकम्पको एकदम सङ्केत आएको छ भनेको थिएँ। अस्ति शनिबारबाट मलाई गाह्रो भएको थियो, मैले भिडियो पनि बनाएँ, आँखाबाट बर्बर आँसु झर्छ है मेरो प्रकृतिलाई गाह्रो भएपछि। अनि त्यसपछि आज झन् गुरु पूर्णिमा, सबैको रक्षा होस्। अनि कहाँ कहाँ छ के के छ भन्नुहुन्छ। अब यो प्रकृति विश्व भूमण्डल होइन, विश्व भूमण्डल अब कता कता जान्छ। दक्षिण र पूर्व अलिकति खतरा छ, उत्तर पनि खतरा छ होइन, सबै दिशा खतरा छ। भूकम्पहरू मैले भनेको थिएँ नि, ठुल्ठुलोको 8-5 को भूकम्प, 9-5 को भूकम्प, 11-11 को त नाप्ने कुनै यन्त्रै छैन। बाबा गुरु गोरखनाथ बाबाले कच्चा कुचुक भएर हलेसी महादेवको रूप लिएको भनेर मैले उहिले भनेको थिएँ नि हजुरहरूलाई। अनि त्यही भएर अनि यस्तो परिस्थिति आउँदैछ, एकदम सुरक्षित हुनु, एकदम भगवान्को आराधना गर्नु, आफ्नो कुलहरू मान्नु, कुलहरूको पूजा गर्नु। आज यस्तो पूर्णिमाको दिन कुलहरूलाई बत्ती बाल्नु, औँसीको दिन पितृहरूलाई बत्ती बाल्नु होला। मलाई एकदम गाह्रो गर्छ, मैले भिडियो बनाएको यो सबै मुख धोएर आज चाहिँ पहेँलो गुरु पूर्णिमा भएर लगाएको, यो बाबा पशुपतिनाथकै कृपा हो यो है। अनि त्यसपछि हजुरहरूलाई एकदम सुरक्षित हुनु, एकदम भयभीत छ। अब मैले तराई आगो हो, तराईबाट आगो सुरु हुन्छ भनेको थिएँ। अब अहिले आज देशको परिस्थिति कस्तो छ, बालेन शाहको हाम्रो प्रधानमन्त्री बालेन शाहको राजीनामा मागेका छन्, राजीनामा दिनुहुन्न, उहाँले दिनुहुन्न। राजतन्त्र आएपछि पनि उहाँ प्रधानमन्त्री नै हुनुहुन्छ। मलाई चाहिँ यो मेरो मनको कुरो। अनि त्यसपछि आएर यो भदौमा राजा आउने ठुलो योग देख्छु, तर आमाले के गर्नुहुन्छ अब, बाबा पशुपतिनाथ गुरु गोरखनाथ बाबाले के गर्नुहुन्छ हेर्दै जाउँ शान्त। अनि त्यसपछि हेर्दै जाउँ। अनि कतिवटा भिडियो हेर्छु क्या, मुस्लिमहरूले को कोले होइन, को कोले छोटा नेपाल हे के के हे को को भन्छन् नि, मलाई हिन्दी पनि आउँदैन। छोटा नेपाल भनेको एउटा तिम्रो शरीर नि 10 क्विन्टलको होस्, तिम्रो शरीरभित्रको एउटा आत्माले चलाउँछ नि, 10 क्विन्टलको शरीर भए पनि एउटा सानो आत्माले चलाउँछ नि। हो, विश्वको विश्व जति नै ठुलो भए नि नेपाल भनेको एउटा आत्मा हो, विश्वको आत्मा हो, यो चिनिराख। धेरै हाम्रो देशलाई नहेप, कस्तो रिस उठ्छ। अनि हजुरहरूलाई भन्न जाँदा अब यो परिस्थिति एकदम खतरा छ। मैले भनेको थिएँ भदौ महिना आउँदैछ, साउनको अन्तिमतिर यो जेनजीहरूको पोहोर भदौको 23 गते, 24 गते कि 23 गते जुन जेनजीहरू धेरै हाम्रा नेपाल आमाका युवा जवानहरू होइन अब भक्लक भक्लक पक्लक पक्लक भए। त्यो अब परिस्थिति मलाई पहिल्यै बाबाले लेखाएको थियो होइन। अनि त्यो समय त्यो आत्माहरूले तडपिरहेको छ, त्यो आत्माले फेरि पनि यस्तो विध्वंस हुनसक्छ, तराई आगोबाट सुरु हुन्छ भनेको थिएँ। त्यही भएर हजुरहरू पनि गोली गट्ठा, यो गुलेली छ नि, गुलेलीहरू, अनि केही शक्ति अस्त्रहरू राख्नु होला, ठुल्ठुलो त्रिशूलहरू राख्नु होला। भोलि जे पनि पर्छ, जे पनि लिएर बाहिर निस्किनु पर्ने स्थिति छ। किनभने यो मलाई सबै थाहा छ होइन। म कति रुन्थेँ होइन, कति रुन्थेँ मन्दिरमा जाँदा, गङ्गामा जाँदा, प्रकृतिसँग कनेक्टेड हुन्छु नि त म। अनि कति रुन्थेँ, अब कतिले के भन्थ्यो होला। अब जब समय नजिक आयो हजुरहरूले बुझ्नुभयो होला। मैले अस्ति शनिबारदेखि गाह्रो भएको, अनि आइतबार भिडियो निकालेको छु। 25 तारिक कि 26 तारिकको जुलाई 25 कि 26 मा निकालेको छु। त्यो भूकम्प हो कि के, चाइनामा हो कि जापानमा भूकम्प गएछ, अमेरिकामा नि तहस नहस भइरहेछ होइन। अनि यस्तो प्रकृतिले एकदम ताण्डव रुलिरहेको छ, एकदम शान्त हुनुहोला। म सक्दो शक्तिपीठमा गएर मा जगदम्बालाई, मेरो नेपाल आमालाई, धरती मालाई, प्रकृति मालाई शान्त मा भन्छु होइन। अनि यो जति आज यस्तो विध्वंस भएको छ नि, हाम्रो नेताहरूले यो ठेकेदार, विदेशी ठेकेदार भन्थे नि, विदेशी ठेकेदारले बिगारेका छन्, आयोग खोलेका छन् होइन, संस्था खोलेका छन्, के के खोल्या हुँदाखेरि जसले पनि आफ्नो आफ्नो घरमा बसी आफ्नो घरमा राज गरेर अरू परचक्री आफ्नो घरमा राज गरेर बसेपछि त्यसले जे पनि गर्छ। तर यो सत्यको देश हो, बाबा गुरु गोरखनाथको राज्य हो, बाबा पशुपतिनाथको देश हो, केही हुँदैन। त्यही भएर बाबाले दक्षिणको शक्ति र उत्तरको शक्ति ल्याएर राख्नु भएको छ। भोलि पर्यो भने विदेशी सेना पनि निस्किन्छन्, राष्ट्रिय सेना पनि निस्किन्छन्, यो देश सेनाको हातमा जान्छ। 5 वर्ष त लिखितमै छ। अब त्यो लिखितको ढड्डा पनि कहाँ कहाँ पुगिसक्यो, यो रङसङ लाउँदा, घर रङ लाउँदा, जे होस् मिडियाहरूमा छ मैले बोलेका कुराहरू। अनि त्यसपछि आएर एकदम हजुर सुरक्षित हुनुहोला। समयपछि एकदम खतरा, मैले भनेको थिएँ नि त 35 45 55 दिन एकदम खतरा छ, एकदम सुरक्षित भएर बस्नु। बार बार भिडियो निकाल्न पाउँदिनँ, मलाई गाह्रो भएको छ। फेरि रुएको भिडियो ननिकाल्नुहोस् मा भनेर कति भक्तहरू म जस्तै अब भावुक हुनुहुन्छ हो नि त। नेपाल आमाको छोरछोरी नेपाल आमाको काख छोडेर जानुभएको छ कर्म गर्न होइन। विश्वमा रहने नेपाली दाजुभाइ, आज गुरु पूर्णिमाको दिन सबैको नाउँमा बत्ती बालेको छु, बाबा पशुपतिनाथको पूजा गरेको छु, प्रकृति पूजा गरेको छु। सबैको रक्षा होस् होइन, चराचर जगतको कल्याण होस्, कसैको पनि केही नहोस्। र देश सङ्कटमा छ, धर्म पनि सङ्कटमा छ। गुरु माता पिताहरू पनि एकदम सुरक्षित भएर बस्नुहोला। मैले भने त हिन्दू मुस्लिमहरूको लडाइँ हुन्छ, क्रिस्चियन मुस्लिमहरूको लडाइँ हुन्छ भनेको थियो नि त होइन। आज त्यही परिस्थिति छ, नजिक आयो के मैले प्र्याक्टिकल। तर हामीले जति पनि विश्व भूमण्डलमा जति पनि हामीले कुकर्म गर्छौँ नि, त्यसको परीक्षा शनि महाराजले लिँदै हुनुहुन्छ। अधर्म चाहिँ नगरौँ, यो देश कसैले खान सक्दैन। राजा यो भदौमा आउने पनि ठुलो ठुलो सङ्केत छ, हेरौँ। त्यो चाहिँ मलाई अब सपनामा दिनुभयो, हेरौँ होइन। भनी पनि नहालौँ, तर सेना निस्किन पनि सक्नुहुन्छ, भोलि विध्वंस भएर सेनाले राजा ल्याउन पनि सक्नुहुन्छ, हेरौँ। त्यसपछि भदौमा ठुलो चान्स छ, त्योभन्दा उता गयो भने चाहिँ फेरि गाह्रै छ है। हुन त राजा त आउनुहुन्छ, तर अब समय एकदम राजा नल्याएसम्म विश्व उथल पुथल छ, मान्छेले बुझ्दैनन् होइन, बुझ्दैनन्। अब यस्तै छ, एकदम गाह्रो भइरहेछ। सबैलाई गुरु पूर्णिमाको शुभकामना छ। फुलोस् फलोस्, हजुरको सदा जय होस्, नडर्नुहोस्, म छु, म छु, मसँग मा कनेक्टेड हुनुहुन्छ। माको निर्देशन अनुसार म यस्तो गर्छु, जप गर्छु, शक्तिपीठहरूमा जान्छु होइन। बडा महाराज पृथ्वीनारायण शाहले जुन हाम्रो उहाँ पालुङको रिकेश्वर महादेव हुनुहुन्छ नि, त्यहाँ पनि मलाई भगवान्ले सपनामा देखाउनु भएको छ। म सकेँ भने जान्छु गाडीको व्यवस्था गरेर, अनि सकिनँ भने म अस्ति सोमबार पनि कहीँ गएन, मलाई गाह्रो भएर। यस्तो गाह्रो हुन्छ, अब मुटु दुख्छ, कसले बुझ्छ। मैले पक्लक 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 भनेको थिएँ नि त, डोजरले नागरले खाल्टो पार्दै हुनुहुन्छ तल जमिन मुनि भनेर सबै देखाएको थियो मलाई। त्यही हुँदैछ, सुरक्षित भएर बस्नु होला। म रोएको, एकदम रोएको भिडियो चाहिँ राख्दिनँ, कन्ट्रोल गर्छु भन्दै बिदा चाहन्छु। जय नेपाल आमा, नेपालीहरूको रक्षा गर मा।